को सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ। धानको गाँसको गालामा सुनको सिक्री बनेर निदाइरहेका पहेँला बालाहरू। त्यसरी नै तिमी पाइलै पछि भेट्नु तिमीले आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका शिलाहरू। हेप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। हेप्पी बर्थडे मेरो छोरा। सपनीमा पनि अनि विपनीमा पनि, सपनीमा पनि अनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानो छँदा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिन। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिन, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाई सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठूलो बाल्टीको छेउमा सानो गिलास लिएर आजभोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा ठूलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर सानो बाछोले चप चप गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुख मुनि घाँस काट्न जाँदा, अम्बाको रुख मुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो यो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। तर त्यो आइरहेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले सम्झिन्छन्। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराएर जुन खाँबोको सेरोफेरो घुमेको थियौ, अहिले त्यो खाँबो बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्नो रोगी घुँडा खोच्याउनाले गर्दा हाम्रो घर पनि ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग त लौरो छ, ढकालबासँग त लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यो खाँबोको वरिपरि गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छन्। शनिबार खलाङ मलाङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी आफ्नो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। धान सुकेको धान उठाउँदा बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। त्यो भोको मुखलाई फकाई फुलाई गरेर डोरीले कसिरहँदा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छन्। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु।